परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो। परमेश्वरले तपाईँ र मलाई वास्ता गर्नुभयो। परमेश्वरले तपाईँ र म जस्तो घृणित पापमा जीवन जिउने मानिसहरूको लागि उद्धारको योजना रच्नुभयो। हामीलाई अनन्त जीवन दिनका लागि आज देहधारी भएर यो संसारमा प्रभु येशू ख्रीष्ट आउनुभएको छ। यसै कारणले गर्दाखेरि यूहन्ना 3 अध्यायको 16ले भन्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनका लागि भनेर आफ्नो पुत्र यो संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। प्रिय मित्र, आज येशू ख्रीष्ट चाहिँ यो संसारमा परमेश्वरले किन पठाउनु भयो थाहा छ? परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दाखेरि हो। हामी जस्तो पापी मानिसहरूलाई जीवन र छुटकारा दिनका लागि आज उहाँलाई पठाउनु भएको यो संसारमा। किन?